सबैलाई मेरो तर्फबाट नमस्कार। लङ्कापाडा अञ्चल तृणमूल कङ्ग्रेस कमिटीको तत्त्वावधानमा आज सानोबाट एउटा मेसेज, यानि कि प्रेस कन्फरेन्सको माध्यमबाट विशेष गरी साधारण जनतालाई अवगत गराउन चाहिरहेको छु हामी। र किनभने तृणमूल कङ्ग्रेस पार्टी भनौँ या ममता दिदीका मामाटी मानुस सरकार हमेसा कर्ममा विश्वास गर्छ र बोल्नुमा विश्वास गर्दैन। तर पनि हामीले केही दिन अघि धेरै टिप्पणीहरू हामीले देख्न पायौँ। बीजेपीको एमपी लगायत विभिन्न सोसियल मिडियामा हामीले देख्न पायौँ कि हाम्रो जुन मादारीहाट विधानसभाबाट जित्नुभएका श्रीमान जयप्रकाश टोप्पोज्यू अहिले जितेको लगभग 6 महिनाको अन्तरालमा के कामहरू गरेको छ भन्ने कुरा यहाँनिर स्पष्ट रूपमा जनताको सामने छ। उहाँ सँगसँगै अलिपुर जिल्लाका एमपी माननीय श्रीमान प्रकाश चिकबराकज्यू लगायत हाम्रा चेयरम्यान आदरणीय गङ्गा प्रसादज्यू, उहाँको नेतृत्वमा पुरा अलिपुर जिल्लामा विभिन्न क्षेत्रमा श्रमिकहरूको चाय श्रमिक लिएर, हाम्रो युवा श्रीहरू लिएर, महिलाहरूको लागि बगान बस्ती सबै एरियाको लागि उन्नयन गरिरहेको छ। जुन उन्नयन आज हामीले विस्तार रूपमा गऱ्यो भने धेरै पन्नाहरू भरिन्छ, तर आज हामी सबै कुरो भन्न चाहन्न। हामी तृणमूल कङ्ग्रेसको सैनिक हो र हामी कर्ममा विश्वास राख्छौँ र मादारीहाट विधानसभामा जुन जुन बाचाहरू गरेको थियो र जनताले जुन आशीर्वाद दिएको छ, साँच्चै नै हामी 8 वर्षको जुन विधायक यहाँ मादारीहाटमा थियो भने आज उहाँको जुन उन्नयन नभएको कारणले पुरा यो क्षेत्रमा हामी ब्याकफुटमा 8-10 साल हामी ब्याकफुटमा थियो डेभलपमेन्टको विषयमा लिएर। र आज श्रीमान जयप्रकाश टोप्पोज्यू एमएलए विधायक भएको 6 महिनाको अन्तरालमा रोडको अवस्थाहरू हेर्नुहोस्, कसैले नसोचेको कुराहरू मुजुनाईदेखिको लिएर डिमडिमा जुन त्यहाँनिर हेभेन सेल्टरदेखिको लिएर आज रामजडा, गरगण्डा, तुलसीपाडा, लङ्कापाडा, टोटोपाडा, मादारीहाट विभिन्न क्षेत्रमा विभिन्न दफ्तरहरूमा गएर डिपार्टमेन्टलाई अवगत गराएर सँगसँगै विधायक सँगसँगै सम्पूर्ण मादारीहाट वीरपाडा ब्लकको जनप्रतिनिधिहरूले आफ्नो आफ्नो क्षेत्रको लागि विकासको लागि दिनरात एक गरेर आज मामाटी सरकार यानि कि ममता दिदीको जुन विश्वासलाई खरा उत्रेर जनता सामुन्ने जुन डेभलपमेन्ट लिएर गइरहेको छ, यहाँनिर हामीले भन्दै गऱ्यो भने धेरै समय लाग्छ। र यसरी हेर्नुहोस्, हेल्थ सेक्टरमा विभिन्न चाय बगानहरूमा एउटा हस्पिटलको निर्माण गरिसकेको छ भने आउँदो दिनमा परिचालन हुनेछ। यसरी नै क्रेज हाउस प्रत्येक हाम्रो चाय श्रमिकको आमाहरूको नानीहरूलाई पालन पोषण गर्नुको लागि एउटा क्रेज हाउसको एउटा परिकल्पना गरेर आज यहाँनिर कन्स्ट्रक्सन चलिरहेको छ। रामजोडा, तुलसीपाडा, हाम्रो दुम्सीपाडा क्षेत्रमा एकदमै बिल्डिङहरू रेडी भइरहेको छ। यस्तै प्रकारले विभिन्न क्षेत्रमा पिएचई पिएको पानी जुन एकदमै महत्त्वपूर्ण छ, पानीको जुन समस्याहरू यहाँ धेरै छ, यसको लागि पनि काम भइरहेको छ। र चिया बगान क्षेत्रमा पनि धेरै यहाँनिर बगानहरू बन्दी भइरहेको थियो र यसलाई खोल्ने पनि प्रयास गरिरहेको छ र सरकारले यसको लिजको लागि पनि धेरै प्रयास गरिरहेको छ। लिज पायो भने मालिकवर्गले धेरै चाय बगानमा डेभलपमेन्ट, उन्नयन र प्लान्टेसनहरू गर्नु सकिन्छ। र पिएफको लागि पनि हाम्रो राज्यसभा एमपी, एमएलए, चेयरम्यान साहबहरूले बारम्बार कुराहरू उठाइरहेको छ। र म एउटा सन्दर्भमा एउटा भन्न चाहन्छु, प्रशासनिक बैठकमा जुन माननीय मुख्यमन्त्री हाम्रो सुप्रिमो एउटा हामीले मा भन्छ, दिदी भन्छ, उहाँले आफ्नो भाइ छोराहरू सम्झेर हामीलाई गाली पनि गर्छ, माया पनि गर्छ। र यसरी नै हाम्रो माननीय चेयरम्यान र एउटा one of the great leader हो अलिपुर जिल्लाको लागि। गङ्गा प्रसादज्यूले हाम्रो चाय श्रमिकको लागि अथवा जयगाउँ जुन अवस्था, जुन जर्जर अवस्था रोडको लागि विषयमा राख्दाखेरि माननीय मुख्यमन्त्रीले जुन कुरालाई उहाँले बुझिसकेको छ र विभिन्न यहाँनिर एउटा भ्रम फैलाउने कोसिस गर्यो र यहाँनिर जिडिए चेयरम्यानलाई अथवा हाम्रो गङ्गा प्रसाद शर्माज्यूलाई बोल्नु दिएन भन्ने कुराहरू, यो कुराहरू उहाँले एउटा हिम्मत गरेर राखेको कुराहरू, यसलाई हाम्रो सरकार, हाम्रो माननीय दिदीले यसलाई गम्भीर रूपमा लिएको छ। यो कुरा प्रोसेस भएको छ। तर विपक्षको दलहरूले या विभिन्न अरू जति पनि बुद्धिजीवीहरूले यहाँ आज प्रश्न उठाउँदैछ र म यो भन्न चाहन्छु, हाम्रो विधायक माननीय जयप्रकाशज्यूले दिदीको सामने उत्तरकन्यामा कुनै पनि वार्ता राखेन मादारीहाट विधानसभाको लागि भन्ने पनि प्रश्न तेर्साइरहेको हामीले अनुभव छ। हामी भन्न चाहन्छौँ, हामी तृणमूल कङ्ग्रेसका प्रत्येक सैनिकहरूले प्रश्न गर्न चाहन्छौँ, आज तृणमूल कङ्ग्रेसले कहिले पनि कथनीमा विश्वास गर्दैन, कर्नीमा विश्वास गर्छ भनेर त्यहाँनिर विधायकले सबै कुरा त्यहाँनिरका प्रब्लमहरू उल्लेख गर्नै पर्छ भनेर त्यहाँनिर हाम्रो विधायकले जुन कुराहरू राख्यो, सर्ट टर्ममा राख्यो, तर हामीलाई विश्वास छ, हाम्रो सरकार छ, माननीय मुख्यमन्त्रीलाई विभिन्न दफ्तरमा ड्राफ्टिङको माध्यमबाट पत्राचारहरू गरिसकेको छ र जसरी मादारीहाटमा कलेजको मुद्दाहरू यो हामीलाई गम्भीर रूपमा थाहा छ। यसरी नै गोर्खा समाज यानि कि विभिन्न समाजहरूको लागि वीरपाडामा गोर्खा भवनको लागि यो कुरा पनि प्रोसेस अगाडि बढिसकेको छ। यस्तै प्रकारले आरओबी जुन फ्लाइओभर जुन वीरपाडाको समस्या छ, रेल गेटको समस्या छ, यसको लागि पनि कुराहरू या पत्राचारहरू भइसकेको छ। म विश्वासको साथमा भन्न चाहन्छु, त्यस्तो मुद्दाहरू धेरै मुद्दा छ। यदि यो मुद्दामा पार लाउँछ या डेभलपमेन्ट गर्छ भने तृणमूल कङ्ग्रेसकै विधायक, एमपी या जनप्रतिनिधिले नै गर्छ। यहाँनिर कोही दोमत छैन र यहाँनिर एमपी साहबले धेरै कुराहरू गर्ने गर्छ, तर आज डेभलपमेन्टको क्षेत्रमा हेर्नु पर्यो भने जिरो छ, जिरो। र म यो भन्न चाहन्छु, तृणमूल कङ्ग्रेसले हमेसा साधारण जनताको लागि काम गर्नु अगाडि निक्लेको हो। माननीय मुख्यमन्त्रीको जुन सपना छ त्योलाई साकार गर्न हामी अगाडि बढिरहेको छ। र म एउटा प्रश्न गर्न चाहन्छु, 29 तारिकको दिन जुन अलिपुर प्यारेड ग्राउन्डमा भारतको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदी आउनुहुँदैछ र यो नरेन्द्र मोदी आउनुहुँदैछ र यहाँका विधायक, एमपीहरू, बीजेपीका नेताहरू ठुल्ठुलो ढोल पिटिरहेको छ, यहाँनिर पीएम आउनुहुँदैछ भनेर। र म यदि उहाँलाई च्यालेन्ज गर्न चाहन्छु कि यदि तपाईँहरूकोमा दम छ भने नरेन्द्र मोदीको सामने गएर तपाईँले भन्नुहोस्, जुन यहाँनिर वीरपाडाको सर्कस ग्राउन्डमा आएर गोर्खाको सपना मेरो सपना, 11 कम्युनिटीको जुन गोर्खाहरूको छ उहाँलाई एसटी बनाइदिन्छु भनेर जुन घोषणा गर्नुभएको थियो 2016मा, याद छ तपाईँहरूलाई? यो कुरामा तपाईँले यो 29 तारिकको जनसभामा तपाईँले घोषणा गरेर देखाउनुहोस्, हामी मान्छु तपाईँहरूलाई। यहाँनिर आएर मोदीजीले आएर यहाँनिर फेरि अपरेसन सिन्दुरको कुरा गर्नुपर्छ भने, गर्छ भने यो व्यर्थता हो। यहाँनिर आएर अपरेसन सिन्दुर, यहाँनिर हामीले आतङ्कवादीले यो गरिदियो त्यो गरिदियो, भोट र प्रचारको लागि अगर नरेन्द्र मोदीको स्पिच रहन्छ भने यो टोटली फेलर प्रोग्राम हो म भन्न चाहन्छु। किनभने सिन्दुर जुन अपरेसन छ यो आर्मी चिफ यानि कि आर्मीका जो प्रवक्ताहरू जो दुईटा महिला तपाईँले देखिरहनु भएको छ, उहाँले अलरेडी प्रेस कन्फरेन्स भारतको जनतालाई विस्तार रूपमा बताइसकेको छ। यो कुरालाई फेरि आज पोलिटिकल रोटी सेक्नुको लागि अलिपुर खेल मैदानमा आएर परेड ग्राउन्डमा आएर अपरेसन सिन्दुरको विषयमा चर्चा हुन्छ भने यो एकदमै व्यर्थता कुरा हुनेछ। र म भन्न चाहन्छु, यदि हिम्मत छ भने नरेन्द्र मोदीले गोर्खाको सपना या जुन हाम्रो चाय बगानलाई खोलिदिन्छु भनेर जुन बन्दी चाय बगानलाई अधिग्रहण गर्छु भन्ने कुराहरू थियो, यो कुरालाई पूर्ति गरेर देखाओस्।
म यति भन्न चाहन्छु, हामी अलवेज काममा हामी विश्वास राख्छौँ। र म यति पनि भन्न चाहन्छु, जुन जुन हाम्रो विधायकले वादाहरू गरेको छ, आउँदो दिनमा हामीलाई त्यसलाई आस्ते आस्ते गरेर हामी पूर्ण गर्न चाहन्छौँ, हामी पूर्ण गरेर पनि देखाउँछौँ। र म यति भन्न चाहन्छु, हामी कुनै पनि जात धर्म या विभिन्न प्रकारको हामी कुनै पनि गोष्ठीदण्ड या कुनै पनि हामी यहाँनिर विभाजनमा हामी विश्वास गर्दैनौँ। हाम्रो एउटै लक्ष्य छ, उन्नयन। उन्नयनमा हामी लक्ष्यमा हामी अगाडि बढ्न चाहन्छौँ। र हामी कुनै पनि स्थितिमा कुनै पनि लडाइँको लागि हामी प्रस्तुति छौँ। 2024 होस्, 2028 होस्, कुनै पनि स्थितिमा हामी तयार छौँ। लङ्कापाडा अञ्चल लिएर, विभिन्न मादारीहाट, वीरपाडा ब्लक लिएर पुरा अलिपुर जिल्ला प्रस्तुति छौँ। यो पालि हेर्नुहोस्, 2026मा पुरा जनताले माननीय मुख्यमन्त्रीलाई अझै पनि मुख्यमन्त्री बनाएर यो क्षेत्रलाई उन्नयन गराउँछ भन्ने हामीलाई विश्वास छ। म यति भन्दै मेरो शब्दलाई यहीँ विराम दिन चाहन्छु। म कसैलाई प्रतिवाद गर्न चाहदिनँ, तर हामी केवल कर्म गरेर देखाइदिन्छु भन्ने मेरो बातलाई यहीँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्कार। म विशाल गुरुङ, अलिपुर युथ तृणमूल कङ्ग्रेस जिल्ला सभापति। धन्यवाद।